नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। आजदेखि निर्वाचन आचार संहिता लागू, दलहरू उम्मेदवारी टुङ्ग्याउँदै दुई भागमा विभाजित कंग्रेसले कसरी टुङ्ग्याउला उम्मेद्वार अन्यल। जेनजी युवाका आस्था बालेन र सुधन चुनावी मैदानमा, एमाले उपाध्यक्ष विष्णु पौडेल पाल्पाबाट फिर्ता, रूपन्देही दुईमै उम्मेदवारी दिने तयारी। भैरवा भन्सारद्वारा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 54 अर्ब रुपैयाँ राजस्व संकलन, तोकिएको लक्ष्य भने अझै भेटिएन। अमेरिकाद्वारा गाजाको ध्वस्त संरचना पुनर्निर्माणमा 3 समिति गठन, ध्वस्त संरचना पुनर्निर्माण र शान्ति बहालमा सहयोग पुग्ने दावी। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा एपीएफ क्लबको विजयी सुरुवात, एपीएफले फ्रेन्ड्स क्लबलाई गर्यो 1-0 गोल अन्तरले पराजित।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। फागुन 21मा प्रतिनिधि सभा निर्वाचन हुँदैछ। त्यसका लागि निर्वाचन आयोगले आजदेखि निर्वाचन आचार संहिता लागू गरेको छ। आचार संहिताको अवधिमा के गर्नुहुन्छ, के गर्नु हुँदैन, एक रिपोर्ट।
माघ 5 गते सोमबारदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी निर्वाचन आयोगले आचार संहिता लागू गर्ने निर्णय गरेको हो। आयोगको आइतबार बसेको बैठकले प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ मनोनयन दर्ताको अघिल्लो दिन आयोगले आचार संहिता लागू गर्ने निर्णय गरेको हो। माघ 6 गते प्रत्यक्षतर्फ मनोनयन दर्ताको कार्यक्रम रहेको छ। आचार संहिताले प्रचार प्रसार, उम्मेद्वारले गर्ने गतिविधि, सरकारले गर्ने नियुक्ति र सञ्चार माध्यमले प्रकाशन गर्ने समाचारहरूको अनुगमन गर्नेछ। निर्वाचन आचार संहिताले सरकारी स्रोत साधन दुरुपयोग गरेर कुनै पनि उम्मेद्वारको पक्षमा प्रयोग गर्न रोक लगाएको छ। सामाजिक सञ्जाल दुरुपयोगमा पनि रोक लगाएको छ। त्यस्तै गलत, भ्रामक सूचना, द्वेषपूर्ण अभिव्यक्ति वा एआई दुरुपयोग गरी प्रचार प्रसार गर्न रोक लगाएको छ। आचार संहिताले निर्वाचन हुनुभन्दा 48 घण्टा अघि मौन अवधि तोकेको छ। राजनैतिक दलले टिभी वा रेडियोमा बढीमा दिनको 4 पटक विज्ञापन गर्न पाउनेछन्। एउटा विज्ञापन बढीमा 1 मिनेट लामो हुनुपर्नेछ। विज्ञापन बजाउँदा 1 घण्टाको अन्तरमा बजाउनु पर्नेछ। सञ्चार माध्यमले सशुल्क विज्ञापन भएको खुलाउनु पर्नेछ। दलहरूले निर्वाचन प्रचार प्रसार बिहान 7 देखि बेलुका 7 बजेसम्म मात्र गर्न पाउनेछन्। जुलुस गर्दा सडकको 1/3 भाग मात्र ओगट्न पाइनेछ। निर्वाचन क्रममा गरिने आमसभा र भेलाको जानकारी प्रहरीलाई 24 घण्टा अगावै दिनुपर्नेछ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनका लागि अधिकांश दलहरूले उम्मेदवारी टुङ्ग्याएका छन्, तर दुई भागमा विभाजन भएको कंग्रेसले कसरी उम्मेदवारी टुङ्ग्याउला समस्या देखिएको छ। एक रिपोर्ट।
नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, रासपा सहितका अन्य दलले चुनावका लागि टिकटको टुङ्गो लगाइसक्दा पनि नेपाली कांग्रेस वैधानिकताको लडाईँमै छ। निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष अदालत पुगेको छ भने निर्वाचन आयोगबाट वैधानिकता पाएको गगन थापा नेतृत्वको नेपाली कांग्रेस देउवा पक्षलाई समेटेर अघि बढ्ने प्रयास गरिरहेको छ। तर देउवा पक्ष गगन थापाले बाँड्ने टिकट लिएर चुनावमा जान्छ कि जाँदैन अझै अन्यल नै छ। विशेष महाधिवेशनको विवाद।
उत्कर्षमा पुग्दै गर्दा तत्कालीन महामन्त्री गगन थापा पक्षले शेरबहादुर देउवाले चुनाव नलड्ने अडान राखेका थिए, तर त्यसमा सहमति जुट्न सकेन। अहिले परिस्थिति ठिक उल्टिएको छ। थापा विशेष महाधिवेशन मार्फत सभापतिको हैसियतमा टिकट वितरण गर्ने तहमा पुग्नु भएको छ। अब उहाँले देउवा सहित शीर्ष नेताहरूलाई टिकट दिनुहुन्छ कि हुन्न भन्ने प्रश्न उब्जिएको छ। तर यसको स्पष्ट जवाफ पार्टी नेतृत्वसँग समेत छैन। सभापति थापाले संसदीय बोर्ड गठन गरेर टिकट वितरणको प्रक्रिया अघि बढाइसक्नु भएको छ। जसअनुसार जिल्लाबाट आएका सिफारिसका आधारमा टिकट वितरण गर्ने तयारी भइरहेको छ। विगतमा काङ्ग्रेसमा चल्दै आएको 60 देखि 40 को भागबण्डा अन्त्य गर्दै देउवा पक्षलाई पनि समेट्ने प्रयास भइरहेको छ। नयाँ र युवालाई अवसर दिने र पटक पटक चुनाव लड्दै आएका शीर्ष नेतालाई आवश्यकताका आधारमा टिकट दिने महामन्त्री प्रदीप पौडेलको भनाइ छ। पार्टीले सहमतिको प्रयास गरिरहँदा देउवा पक्ष निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालत पुगेको छ। साथै मंगलबारका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मनोनयन प्रक्रिया स्थगित हुनुपर्ने माग पनि गरेको छ। यसले देउवा पक्ष थापाले बाँड्ने टिकट लिएर चुनावमा जान्छन् कि जाँदैनन् भन्ने अन्यल कायम छ। यता नेता शेखर कोइराला पक्षले आइतबार आफ्ना पक्षीय नेता तथा कार्यकर्ताको भेला बोलाएर अदालतले दिने निर्णय भन्दै चुनावमा पनि सहभागी हुने निर्णय गरेको छ। छलफलमा सहभागी अधिकांशले मिलेर चुनावमा जानुपर्ने सुझाव दिएका थिए। देउवा पक्ष अदालत र सडक दुवै मार्गमा जाने पक्षमा देखिएपछि कोइरालाले पनि सडक आन्दोलनमा नजाने स्पष्ट पार्नु भएको छ। एमाले, नेपाली कम्युनिस्ट पार्टी, रासपा सहित अन्य दलले धेरै स्थानमा टिकट टुङ्गाइसक्दा नेपाली काङ्ग्रेसमा भने अझै वैधानिकताको लडाईँ टुङ्गिएको छैन। गगन थापा नेतृत्वको पार्टी टिकट वितरणको तयारीमा जुटिसक्दा देउवा पक्ष अदालत पुगेको छ। यसले काङ्ग्रेसमा निर्वाचनको तयारी झन्झन प्रभावित बन्दै गएको छ, जसको असर निर्वाचन परिणामसम्मै देखिने परिस्थिति निम्तिएको छ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
आज सोनाम लोसार तामाङ समुदायले विभिन्न कार्यक्रम गरी मनाउँदैछन्।
आज 2862औं सोनाम लोसार पर्व मनाइँदैछ। यो पर्व तामाङ समुदायले नयाँ वर्षको रूपमा हर्षोल्लासका साथ मनाउने गर्छन्। हरेक वर्ष माघ शुक्ल प्रतिपदाको दिन यो पर्व मनाउने गरिन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। आजबाट सर्प वर्ष पुरा भई घोडा वर्ष सुरु भएको छ। लोसारका 12वटै वर्ष पशुपक्षीका नामबाट गणना गरिएकोले प्रकृति पूजक रहेको अनुसन्धानकर्ताको भनाइ छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
एमाले उपाध्यक्ष विष्णु पौडेलले लगातार 4 पटक चुनाव जितेको क्षेत्र हो रूपन्देही। रूपन्देहीबाट पाल्पा 2 पुगेका पौडेल पुनः रूपन्देहीबाटै चुनाव लड्नुहुने भएको छ।
नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल अबको चुनाव कहाँबाट लड्ने, रूपन्देही कि पाल्पा? यही अन्यलता र अनिश्चितताका बीच पाल्पा 2बाट उम्मेद्वार बनेका विष्णु पौडेल अन्ततः रूपन्देही फर्किनु भएको छ। रूपन्देहीका आम कार्यकर्ता र नागरिकको सुझावपछि पौडेल रूपन्देही फर्कन लाग्नु भएको हो। यसअघि शनिबार एमाले केन्द्रीय कमिटी बैठकबाट पौडेललाई पाल्पा 2बाट उम्मेद्वार बन्ने निर्णय भएको थियो। पौडेल पाल्पा 2मा जाँदा त्यहाँका एमाले युवा नेता ठाकुर गैरेको टिकट खोसिएको थियो। पाल्पा सुरक्षित देखेर उक्लिने मनसाय बनाएका पौडेल रूपन्देहीका कार्यकर्ताको दबावपछि रूपन्देही फर्कन लाग्नु भएको हो। आइतबार एमाले रूपन्देही 2को भेलाले पौडेललाई जसरी पनि रूपन्देही 2बाट उम्मेद्वार बन्नुपर्ने भन्दै पौडेलकै सिफारिस गरेको थियो। यसपछि पाल्पाबाट उम्मेद्वार बनेका पौडेल र एमाले अध्यक्ष ओलीलाई दबाव परेको हो। पार्टीले विष्णु प्रसाद पौडेललाई रूपन्देही 2कै उम्मेद्वार बनाएको लुम्बिनी इन्चार्ज रहेकी सचिव पद्मा अर्यालले बताउनुभयो। विष्णु पौडेल रूपन्देही 2बाट चुनाव लड्न निश्चित भएपछि रूपन्देहीका पाँचौं क्षेत्रका उम्मेद्वार निश्चित भएको छ। रूपन्देही 1 दधिराम नेउपाने, रूपन्देही 2 विष्णु प्रसाद पौडेल, रूपन्देही 3बाट वासुदेव घिमिरे, रूपन्देही 4बाट सुनिता थथेर र रूपन्देही 5बाट खिमलाल भट्टराई उम्मेद्वार टुङ्गिएको हो। विष्णु पौडेल रूपन्देहीबाटै उम्मेद्वार बन्ने भएपछि पाल्पा 2को उम्मेद्वारबारे भने निर्णय भएको छैन। 4-4 पटक रूपन्देहीबाट चुनाव जितेर मन्त्री मात्र होइन उपप्रधानमन्त्री बनेका विष्णु प्रसाद पौडेल रूपन्देही आउनु रूपन्देहीका विकास प्रेमी नागरिकका लागि राम्रो हो।
तर चुनावका मुखमा धर्मराएर पाल्पा पुगेका नेतालाई फर्काएर पनि जिताउनु त्यति सहज भने छैन, किनभने मतदाताको मन बाँडिएको छ। धेरै कार्यकर्ताले पौडेलको साथ छाडेका छन्। अवसर लिएका कार्यकर्ताले फेसबुकमा रमाइलो गरे जस्तो देखिँदा मात्र होइन, विष्णु प्रसाद पौडेललाई रूपन्देही 3बाट जिताउन नदिँदा पनि मतदाताको मन जित्न धेरै मेहनत गर्नुपर्ने देखिन्छ। बुटवल टुडे टिभीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
जेनजी आन्दोलनका अगुवा हुनुहुन्छ सुधन गुरुङ। त्यही सुधन गुरुङ अब रासोपाबाट चुनावी मैदानमा उत्रनु भएको छ।
जेनजी आन्दोलनका अगुवा सुधन गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। आइतबार रासोपा केन्द्रीय कार्यालय पुगेर गुरुङ पार्टी प्रवेश गर्नुभएको हो। रासोपा पार्टी प्रवेश गरेको सुधन गुरुङले गोर्खाबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्ने बताउनु भएको छ। रासोपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहसँग छलफल गरेपछि आफू उम्मेद्वार बन्ने निष्कर्षमा पुगेको सुधनले बताउनुभयो। रासोपा पार्टीमा प्रवेश गरे रासोपाको टिकटमा गोर्खा 1बाट प्रतिनिधि सभा चुनावमा उम्मेद्वार हुन्छु गुरुङले भन्नुभयो। गुरुङ हामी नेपाल एनजीओका संस्थापक हुनुहुन्छ। उहाँ भदौ 23 र 24मा भएको जेनजी आन्दोलनमा सहभागी हुनुहुन्थ्यो। त्यसपछि सरकार गठन लगायतका गतिविधिमा पनि उहाँ संलग्न हुनुहुन्थ्यो। सुधनले त्यसपछि रासोपासँग बालेन्द्र शाह र कुलमान घिसिङलाई एकता गराउन पनि भूमिका खेल्नु भएको थियो। आइतबार बालेन्द्र शाहलाई रासोपा केन्द्रीय कार्यालय प्रवेश गर्ने क्रममा सुधनले नै गाडीमा राखेर जानुभएको थियो। सुधन गोर्खा जिल्लाका स्थानीय हुनुहुन्छ। उहाँ आगामी निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 1बाट उम्मेद्वार बन्नुहुने भएको हो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
स्वतन्त्रबाट चुनाव लडेर वाही वाही पाएका बालेन शाह अब औपचारिक रूपमै राजनीतिमा लाग्नु भएको छ। त्यसका लागि काठमाडौँ उपमहानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर चुनावी दौडाहामा लाग्नु भएको छ।
बालेन शाह अब खुला रूपमा राजनीतिमा आउनुभएको छ। मेयरको राजीनामापछि उहाँ आधिकारिक रूपमा राजनीतिमा प्रवेश गर्नुभएको हो। यसका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले आइतबार राजीनामा दिनुभएको छ। प्रतिनिधि सभा चुनावमा उम्मेद्वार बन्ने तयारी गरेका शाहले आइतबार महानगर उपप्रमुख सुनिता ढङ्गोल समक्ष राजीनामा दिनुभएको हो। ढङ्गोलले उहाँको राजीनामा स्वीकृत गरिसक्नु भएको छ। राजीनामापछि रासोपाका वरिष्ठ नेता रहनुभएका शाह पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा केन्द्रीय समिति बैठकमा सहभागी हुन केन्द्रीय कार्यालय जानुभएको थियो। उहाँ घन्टी बजाएर भित्र पस्नु भएको थियो। बालेन पुग्दा रासोपा पार्टी कार्यालयमा कार्यकर्ताहरूको ठूलो भिड लागेको थियो। शाह प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ। उहाँ एमाले अध्यक्ष केपी शर्मा ओलीको क्षेत्र झापा 5बाट चुनाव लड्ने तयारीमा हुनुहुन्छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् भैरवा भन्सारद्वारा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 54 अर्ब रुपैयाँ राजस्व सङ्कलन, तोकिएको लक्ष्य भने अझै भेटिएन। अमेरिकाद्वारा गाजाको ध्वस्त संरचना पुनर्निर्माणमा 3 समिति गठन, ध्वस्त संरचना पुनर्निर्माण र शान्ति बहालमा सहयोग पुग्ने दावी। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा एपीएफ क्लबको विजय सुरुवात, एपीएफले फ्रेन्ड्स क्लबलाई गर्यो 1-0 गोल अन्तरले पराजित।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। स्वरोजगार बन्न के गर्ने, यसका धेरै उपाय हुन्छन्। बुटवलको बुद्धनगर चौपारीमा हेर्नुहोस् मोतीराम कसरी स्वरोजगार बन्नु भएको छ।
बुटवल उपमहानगरपालिकाको बुद्धनगर चोक, जहाँ दैनिक सयौं मानिसहरूको आवत जावत हुन्छ। यही चोकको चौपारीको छेउमा एउटा सानो टिनको छाप्रो रहेको छ। मोतीराम परियार आफ्नो सिपको प्रयोग गर्दै यही छाप्रोबाट दैनिक जीवनयापन गर्दै आउनु भएको छ। सिलाइ कटाई उहाँको मुख्य रोजगारी हो, जसबाट मोतीरामले दिनमा 1000-1200 सम्म कमाई गर्नुहुन्छ। यसबाट बाउछोरीको खर्च चलाउनुहुन्छ।
वृद्ध आमाको औषधि उपचारको रेखदेख पनि उहाँकै जिम्मामा रहेको छ।
भइहाल्ने एउटा अधपारो हो यताउति।
श्रीमतीको मृत्युपछि मोतीराम अहिले बहिनीसँग सिलाइ व्यवसाय धान्दै आउनु भएको छ।
यहाँ बसेको अहिले पहिला सुरु बसेको म अहिले 2.5 वर्ष हुन लाग्यो यहाँ बसेको म 2.5 वर्ष हुन लाग्यो। पहिला सुरुमा बुढाबुढी नै बस्थ्यौँ हामी, एउटा मेसिन लिएर बस्थ्यौँ। हुँदाहुँदै गर्दा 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 जाँदाखेरि यसो यताउति गर्दा गर्दा दुईवटा मेसिन लिएर आएँ। दुईवटा मेसिन ल्याएर दुईवटा बुढाबुढी बसियो। बस्दा बस्दै बुढी नि बितेर गयो। म यहीँ बस्दा बस्दै त्यहाँबाट आमा बिमारी आमा नै आइपुग्नु भएको थियो यहीँ। बिमारी आमालाई लिएर बस्दा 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 बस्दै अनि फेरि यहाँ यताउति भयो समिति यता यो चौपारीमा अब यो चौपारी भिन्दै भिन्दै हुन्छ बाबु दाइ, अब तपाईँले बस्ने ठाउँ अर्कै खोज्नुहोस् भने।
मोतीराम परियार पहिले बाटो छेउमा बसेर सिलाइ कटाईको काम गर्दै आउनु भएको थियो।
हेर्नु त्यही यताउति गरेर खाइरहेको थिएँ, त्यही बस्यो।
उहाँ चौतारी निर्माण भएपछि भने अलि व्यवस्थित रूपमा बस्न थाल्नु भएको हो। चौपारीको आडैमा मोतीरामलाई बस्न मिल्ने गरी टिनले छाएको सानो ठाउँ मिलाइएको छ।
यहाँ आएर बसेपछि एउटा मेसिन पहिला एउटा मेसिन थियो,
चौतारीको सरसफाई र रेखदेख गर्ने शर्तमा उहाँलाई यो स्थान उपलब्ध गराइएको हो।
फेरि त्यो चौतारी बनिसकेपछि बोलाएपछि अनि तपाईँ यसो गोरु सफाइ गर्नुहोस्, कतिजनाले यहाँ मागिराखन् ठाउँ, तपाईँ बस्नुहोस् भने। फेरि आएर अहिले बसेँ। अहिले आएर बस्दाखेरि यताउति अहिलेसम्म यताउति राम्रै भइरह। यताउति नगरपालिकाले पनि अहिलेसम्म आएर केही भनेको छैनन्। अब भनिहाले पनि केही भन्यो भने समितिहरूले ए आमा मलाई त समितिले राखेको बढार कुढार गरेर बसेको म भन, केही भन्नु पर्दैन, भएको हामी भन्छौँ।
दिनभरि सिलाइ कटाईको काममा व्यस्त रहने मोतीराम बिहानदेखि साँझसम्म ग्राहकहरूको कपडा सिलाउने, काट्ने, मिलाउनेमा व्यस्त हुनुहुन्छ।
अनि यताउति भने मलाई पहिला सुरुमै आएर भाइले बोल्यो, जसलाई पढाउनु पऱ्यो यताउति गर्दा भाइले भने दिने खाने ओर्ने यताउति भइरहेको छ।
बजारको छेउमा भएकाले उहाँलाई ग्राहकको कमी छैन। साधारण कपडादेखि school dress, pant, shirt, blouse र कुर्तासम्म सिलाउनुहुन्छ।
त्यही हो, अरू त के भन्नु
मोतीरामसँगै उहाँकी बहिनी सरिता परियारले पनि यही बसेर सिलाइ कटाई गर्दै आउनु भएको छ।
त्यही खाला खाला हजार हुन्छ हेर्नु, कहिले
दाई बहिनी मिलेर काम गर्दा ग्राहकलाई छिटो सेवा दिन सकिने र दुवैजनालाई आमदानी पनि राम्रै भएको उहाँ बताउनुहुन्छ।
400 हुन्छ कमाएको बिहान
2-3 महिना म त आएको, मलाई त उति ख्याल छैन। दाइले भन्न तिम्रो हातमा कला रहेछ, आऊ बस मसित, अनि काम गर, तिमीलाई नि हुन्छ मलाई पनि हुन्छ, फाल्तु किन बस्ने र चियापानी खानुको लागि हुन्छ भनेर बसेको। चियापानी त्यो तिन तकली चामले भयो, अरू काम गर्न सकिन्न। यहाँले अब त्यसो परे झाडु लाउने, सफा गर्ने, यताउता सफा गरिदिने, मान्छेको फाल्तु मान्छे आएकोले हेरचाह गर्ने, लगाती दबाउने, त्यही हो।
सामान्य देखिने यो सानो टिनको छाप्राभित्र ठूलो संघर्षको कथा लुकेको छ।
कहिले छ 7 दिन लाग्यो, अब बुढो भएर बुढो नि भइयो, अब अर्कै
आफ्नै सिपमा भरोसा राख्दै मोतीरामले जीवनको यात्रा अगाडि बढाइरहनु भएको छ।
लिएछ, अर्कै लिएर।
कुनै ठूलो पसल छैन, महँगो मेसिन छैन, तर इमान्दार श्रम निरन्तर गरिरहनु भएको छ। यही मेहनतले उहाँको परिवारको गुजारा चलेको छ। बुद्धनगर चोकको वरिपरि आउने धेरैजना मानिसहरूका लागि मोतीरामको सानो पसल सामान्य देखिन सक्छ, तर मोतीरामका लागि भने यही पसल नै जीवन धान्ने आधार हो। बेरोजगार बढेका बेला मोतीरामले गरेको यो काम कैयौं मोतीरामको उदाहरण बन्न सक्छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
देशकै ठूलो भन्सार हो भैरवा भन्सार कार्यालय। यही भन्सारले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 54 अर्ब रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन गरेको छ। एक रिपोर्ट।
मुलुककै दोस्रो ठूलो तथा लुम्बिनी प्रदेशको प्रमुख भन्सार नाका भैरव भन्सार कार्यालयले 10% घाटामा गएको दावी गरेको छ। लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न नसक्दा 10% घाटामा रहेको कार्यालयले जनाएको छ। भन्सार कार्यालयले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 54 अर्ब रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन गरेको छ। वार्षिक राजस्व लक्ष्य 1 खर्ब 13 अर्ब 67 करोड रुपैयाँ रहेको भए पनि हालसम्म करिब 10% घाटा बेहोरेको कार्यालयको भनाइ छ। आर्थिक वर्षको सुरुवाती महिनामा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सफल यस भन्सार कार्यालयले पछिल्ला महिनामा लक्ष्य अनुसारको प्रगति गर्न नसकेको बताएको छ।
यस भन्सारले साउन महिनामा 8 अर्ब 84 करोड रुपैयाँको लक्ष्यमा 9 अर्ब 2 करोड रुपैयाँ 102% प्रगति हासिल गरेको थियो। भदौमा 97%, असोजमा 92% र मङ्सिरमा 93% राजस्व सङ्कलन भएको यस भन्सारबाट पौष महिनामा भने लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन सकेन। लक्ष्य अनुसारको राजस्व उठ्न नसक्दा यो अवधि सबैभन्दा कमजोर महिना बनेको कार्यालयका प्रमुख भन्सार अधिकृत हरिहर पौडेल बताउनुहुन्छ। विगत 4 वर्षदेखि वार्षिक लक्ष्य पूरा गर्न नसकेको भैरवा भन्सारले गत आर्थिक वर्ष 2081-82 मा पनि 1 खर्ब 9 अर्बको लक्ष्यमा 95 अर्ब मात्र राजस्व सङ्कलन गरेको थियो। कार्यालयका सूचना अधिकारी उद्धव ढुङ्गानाका अनुसार चालु आर्थिक वर्षमा मोटरसाइकल, जीप कार, पेट्रोलियम पदार्थ, एलपी ग्यास, फलामजन्य सामग्री, सुपारी लगायतका वस्तुहरू प्रमुख राजस्वका स्रोत बनेका छन्। राजस्व सङ्कलन सुधार र आयात निर्यात व्यवस्थापनलाई प्रभावकारी बनाउन भैरहवामा निर्माणाधीन इन्टिग्रेटेड चेकपोस्ट आईसीपी आगामी फेब्रुअरी 28 भित्र सञ्चालनमा ल्याउने तयारी गरिएको छ। प्रमुख भन्सार अधिकृत पौडेलका अनुसार आईसीपी सञ्चालन, अनलाइन सेवा विस्तार र क्यूआर कोड मार्फत भुक्तानी प्रणाली लागू भएपछि सेवा छरितो भई राजस्व सङ्कलनमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। बुटवल टुडे टिभीका लागि भैरहवाबाट प्रेरणा नेपालीको रिपोर्ट। तपाईको विद्यालयमा कस्तो पढाइ हुन्छ? सैनामैनाको परोहा परमेश्वर बोलबाम धाममा यसरी पढाइ हुन्छ।
रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 1 मा अवस्थित श्री परुवा वैदिक गुरुकुल सैनामैनामा सञ्चालनमा रहेको एकमात्रै संस्कृत अध्ययन हुने गुरुकुल आश्रम हो। परुवा परमेश्वर ज्योतिर्लिङ्ग बोलबम धामद्वारा सञ्चालित यस गुरुकुलले परम्परागत वैदिक शिक्षासँगै आधुनिक शैक्षिक अभ्यासलाई पनि आत्मसात गर्दै आएको छ। विक्रम सम्वत 2078 सालदेखि सञ्चालनमा रहेको यस गुरुकुलमा संस्कृत शिक्षा मात्र नभई व्यवहारिक र आधुनिक ढङ्गले पठन पाठन गरिँदै आएको छ। यहाँ कक्षा 6 देखि 8 सम्म अध्ययन अध्यापन गराइन्छ। गुरुकुलमा अध्ययन गर्ने बटुकहरूबाट कुनै पनि प्रकारको भर्ना शुल्क लिइँदैन।
यहाँ चाहिँ आवासीय रूपमा विद्यार्थीहरूलाई चाहिँ हामीले भर्ना गर्दाखेरि पनि कुनै प्रकारको शुल्कहरू लिने गरेको छैनौँ। हामीले निःशुल्क तरिकाले चाहिँ विद्यार्थीहरूले आफ्नो अध्ययन गर्न पाउने व्यवस्था रहेको छ र विद्यार्थीहरूको लागि सम्पूर्ण पठन पाठनको खर्च चाहिँ मन्दिर समितिले, गुरुकुल समितिले नै चाहिँ यसको व्यवस्थापन गरेको छ। यहाँ विद्यार्थीलाई पढ्नको लागि धेरै सुविधा छ। विद्यार्थीहरूले चाहिँ गुरुहरूको सान्निध्यमै रहेर चाहिँ यहाँ विभिन्न विषयहरूको चाहिँ ज्ञान हासिल गर्न चाहिँ एकदम सुव्यवस्था रहेको छ विद्यार्थीहरूको लागि।
गुरुकुलको दैनिक जीवनशैली बिहान 4 बजेदेखि सुरु हुन्छ। बटुकहरू ब्रह्म मुहूर्तमै उठेर स्नान, पूजा, ध्यान र वेदपाठपछि नियमित कक्षामा सहभागी हुन्छन्, जसले उनीहरूको अनुशासन, समय व्यवस्थापन र मानसिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यस गुरुकुलमा 24 जना बटुकहरूलाई पढाउनको लागि 5 जना शिक्षकको समेत व्यवस्था गरिएको छ। गुरुकुलमा बसेर पढ्दा पढाइसँगै संस्कार, अनुशासन र आत्मविश्वास बढेको बटुकहरू बताउँछन्।
यहाँ बसेर हाम्रो नित्यकर्म बिहान 4 बजेदेखि सुरु हुन्छ। हामी बिहान 4 बजे उठेर स्नान आदि कर्म गरेर सन्ध्या र ध्यान गर्न बस्छौँ र सन्ध्या र ध्यान गरिसकेपछि पुनः यता आश्रममा आएर नास्ता खान्छौँ। त्यसपछि हामी दैनिक रुद्राभिषेक हाम्रो गुरुकुलमा भइरहन्छ र हामी त्यो रुद्राभिषेकलाई पुरा गरेर 8:40मा बिदा हुन्छौँ र यता आएर आफ्नो सरसफाइ गरेर भोजन गर्न थाल्छौँ। भोजन गरिसकेपछि 10 बजेदेखि 4 बजेसम्म हाम्रो पढाइ हुन्छ।
श्री परुवा वैदिक गुरुकुलमा अध्ययनरत बटुकहरू कैलाली, प्युठान, बागलुङ, रूपन्देही, पाल्पा र अर्घाखाँची लगायतका विभिन्न जिल्लाबाट आएर गुरुकुलीय जीवनशैलीमा बसेर शिक्षा ग्रहण गरिरहेका छन्। गुरुकुल नेपाल महर्षि फाउन्डेसन तथा सैनामैना नगरपालिकाको सरकारी अनुदानमा सञ्चालन भइरहेको छ। साथै गुरुकुल सञ्चालनको लागि 5 कट्ठा जग्गा व्यवस्थापन गरिएको छ, जसले भविष्यमा कक्षा विस्तार तथा भौतिक संरचना विकासमा सहयोग पुर्याउने अपेक्षा गरिएको छ।
हाम्रो पाठशालामा अहिले पाठशाला कोठाहरू त तयार गरिसकेका छौँ र पूर्ण रूपले भवन निर्माण भइसकेको छैन र हामीले नेपाल सरकारसँग पनि भवन निर्माणका लागि आर्थिक भवन निर्माणका लागि बजेट माग गरेका छौँ र हामीहरू सँगै बोलबम धामको सँगै पारिपट्टि 14 कट्ठा जग्गा छ, त्यहाँनिर चाहिँ हामीले भवन बनाएर विद्यालयलाई थप व्यवस्थित अहिले हाल 8 कक्षासम्म सञ्चालन छ भने 9, 10, 11, 12 सम्म नै पुर्याउने लक्ष्य लिएका छौँ र हामीलाई अहिले आएर भवन र आर्थिकको पनि समस्या पर्न थालिसकेको छ। हामी विद्यार्थीलाई निःशुल्क, कुनै पनि शुल्क नलिकन हामीले प्राथमिक उपचार समेत यही बोलबम धामबाट गर्ने गरेका छौँ।
संस्कृत भाषा, वैदिक संस्कार र आधुनिक शिक्षालाई सँगसँगै अघि बढाइरहेको श्री परुवा वैदिक गुरुकुल आज सैनामैनाको शैक्षिक तथा सांस्कृतिक पहिचानको रूपमा स्थापित हुँदै गएको छ।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। आजदेखि निर्वाचन आचार संहिता लागू। दलहरू उम्मेदवारी टुङ्ग्याउँदै दुई भागमा विभाजित कंग्रेसले कसरी टुङ्ग्याउला उम्मेद्वार अन्यल। जेनजी युवाका आस्था बालेन र सुधन चुनावी मैदानमा। एमाले उपाध्यक्ष विष्णु पौडेल पाल्पाबाट फिर्ता, रूपन्देही दुईमै उम्मेदवारी दिने तयारी। भैरवा भन्सारद्वारा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 54 अर्ब रुपैयाँ राजस्व सङ्कलन। तोकिएको लक्ष्य भने अझै भेटिएन। अमेरिकाद्वारा गाजाको ध्वस्त संरचना पुनर्निर्माणमा 3 समिति गठन। ध्वस्त संरचना पुनर्निर्माण र शान्ति बहालमा सहयोग पुग्ने दावी। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा एपीएफ क्लबको विजय सुरुवात। एपीएफले फ्रेन्ड्स क्लबलाई गर्यो 1-0 गोल अन्तरले पराजित।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। गाजाको ध्वस्त संरचना पुनर्निर्माण, दैनिक शासन सञ्चालन र अन्तर्राष्ट्रिय समन्वयका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 3 समिति गठन गर्नुभएको छ। ट्रम्पको अध्यक्षतामा शान्ति कमिटी, प्यालेस्टाइनका पूर्व मन्त्री अली सादको नेतृत्वमा राष्ट्रिय प्रशासन समिति र विश्वका प्रभावशाली व्यक्तिहरू संलग्न कार्यकारी अन्तर्राष्ट्रिय समिति गठन गरिएको हो। अली साद नेतृत्वको गैर राजनीतिक सरकारले गाजामा दैनिक कामहरू हेर्नेछ। 67 वर्षीय साद प्यालेस्टाइनी प्राधिकरणका सहायक यातायात मन्त्री हुनुहुन्थ्यो। ध्वस्त सार्वजनिक संरचनाको पुनर्निर्माण र गाजामा दैनिक जीवनलाई स्थिर बनाउने काममा समितिले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्हाइट हाउसले व्यक्त गरेको छ। अब खेल अपडेट। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा एपीएफ क्लबले विजयी सुरुवात गरेको छ। आइतबार ललितपुरको च्यासल मैदानमा भएको खेलमा एपीएफले फ्रेन्ड्स क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै विजयी सुरुवात गरेको हो। खेलको 25औं मिनेटमा खेमराज श्रेष्ठले आत्मघाती गोल गर्न पुगेका थिए। जितसँगै एपीएफ क्लबले 3 अङ्क बटुल्न सफल भएको छ। त्यसअघि आइतबार नै च्यासल मैदानमा भएको खेलमा सङ्कटा फुटबल क्लबले काँक्रे बिहार क्लबलाई पराजित गरेको छ। सङ्कटाले काँक्रे बिहार क्लबलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। खेलको 14औं मिनेटमै अनिस महर्जनको गोल मार्फत सङ्कटाले सुरुवाती अग्रता लिएको थियो। पहिलो हाफको इन्जुरी समयको चौथो मिनेटमा कृष्ण बहादुर आले अग्रतामा दोब्बर बनाएका थिए। त्यसपछि सङ्कटाका तर्फबाट विशाल तामाङ 54 र बेन्टपाङ्गा गिलबर्ट बिल्गोले 74औं मिनेटमा गोल गरेका थिए। जितसँगै सङ्कटाले 2 खेलबाट 4 अङ्क पुर्याएको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। आजदेखि निर्वाचन आचार संहिता लागू। दलहरू उम्मेदवारी टुङ्ग्याउँदै दुई भागमा विभाजित कंग्रेसले कसरी टुङ्ग्याउला उम्मेद्वार अन्यल। जेनजी युवाका आस्था बालेन र सुधन चुनावी मैदानमा। एमाले उपाध्यक्ष विष्णु पौडेल पाल्पाबाट फिर्ता, रूपन्देही दुईमै उम्मेदवारी दिने तयारी। भैरवा भन्सारद्वारा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 54 अर्ब रुपैयाँ राजस्व सङ्कलन। तोकिएको लक्ष्य भने अझै भेटिएन।
अमेरिकाद्वारा गाजाको ध्वस्त संरचना पुनर्निर्माणमा 3 समिति गठन। ध्वस्त संरचना पुनर्निर्माण र शान्ति बहालमा सहयोग पुग्ने दावी। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा एपीएफ क्लबको विजय सुरुवात। एपीएफले फ्रेन्ड्स क्लबलाई गर्यो 1-0 गोल अन्तरले पराजित। अवस्था बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।